राष्ट्रप्रेम भाषणले होइन, कर्मले मापन हुन्छ। लोकतन्त्र अधिकारले होइन, जिम्मेवारीले बलियो हुन्छ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका माननीय सभाध्यक्षज्यू, माननीय प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म Green Peace English Medium School कक्षा 11 मा अध्ययनरत छात्रा रोशनी थारूको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म यहाँ राष्ट्रियता र लोकतन्त्र जस्तो गम्भीर र समय सापेक्ष विषयमा आफ्ना धारणाहरू व्यक्त गर्न यस सभाका सभाध्यक्षज्यूसँग अनुमति चाहन्छु। धन्यवाद छ सभाध्यक्षज्यू। आज म यहाँ एउटा भाषण दिन आएको होइन, आज म यहाँ एउटा प्रश्न छोड्न आएको छु। यदि राष्ट्रियता केवल नारामै सीमित रह्यो र लोकतन्त्र केवल पानामै बाँकी रह्यो भने हाम्रो देशको भविष्य कसले जोगाउने? कसले जोगाउने त हाम्रो देशको भविष्य? अब म विषयवस्तुतिर लाग्न चाहन्छु। राष्ट्रियता। महोदय, राष्ट्रियता भनेको के हो त? के केवल राष्ट्रगान गाउनुलाई राष्ट्रियता भनिन्छ? के केवल झन्डा फहराउनुलाई राष्ट्रियता भनिन्छ? पक्कै पनि होइन। राष्ट्रियता भनेको केवल भाषण दिनु, राष्ट्रगान गाउनु, झन्डा फहराउनु वा नारा लगाउनुसम्म मात्र सीमित छैन। राष्ट्रियता भनेको हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य, हाम्रो कर्म र राष्ट्रप्रतिको अडान हो। इतिहासको पाना पल्टाएर हेर्ने हो भने नेपाल अङ्ग्रेज युद्धमा सानो भूभाग, सीमित साधन हुँदाहुँदै पनि नेपाली जनताले आफ्नो राष्ट्रका लागि राष्ट्रियताकै कारण कुनै सम्झौता गरेनन् र त्यही अडान, त्यही राष्ट्रियता नै आजको राष्ट्रियताको आधार बनेको छ। र राष्ट्रियता केवल युद्ध वा ऐतिहासिक घटनाभरिसम्म मात्र सीमित छैन। राष्ट्रियता हाम्रो दैनिक जीवनमा पनि देखाउन सकिन्छ, जस्तै सामाजिक नियमको पालना गर्नु, हरेक नागरिकको अधिकारको सम्मान गर्नु र समाज र समुदायको हितमा योगदान दिनु। राष्ट्रियतासँगै जोडिएको एउटा महत्त्वपूर्ण पक्ष हो राष्ट्रवाद। राष्ट्रवाद भनेको आफ्नो राष्ट्रको हित र सम्मानको रक्षा गर्नु विचार हो। राष्ट्रवाद तीन प्रकारका हुन्छन्: उग्र राष्ट्रवाद, लम्पसार राष्ट्रवाद र प्रगतिशील राष्ट्रवाद। उग्र राष्ट्रवाद र लम्पसार राष्ट्रवादले देशलाई ध्वस्तै बनाउँछन् भने हामी नेपाली जनतामा प्रगतिशील राष्ट्रवाद हुनुपर्छ, यदि हामीले आफ्नो देशलाई प्रगतिको बाटोमा लानु छ भने। र हामीले भन्न सक्छौँ, राष्ट्रियता केवल भावना होइन, जिम्मेवारी हो र यो जिम्मेवारीलाई पुरा गर्नु हामी सबैको कर्तव्य हो। यही सन्दर्भमा अब लोकतन्त्रको वास्तविक अर्थतर्फ ध्यान दिनु पनि आवश्यक छ। लोकतन्त्र भनेको के हो त? के लोकतन्त्र नभएको भए आज म यसरी निर्धक्क भएर आफ्ना धारणाहरू व्यक्त गर्न पाउँथेँ? के लोकतन्त्र नभएको भए आज म यसरी स्वतन्त्र रूपमा मेरा भनाइहरू राख्न पाउँथेँ? पक्कै पनि पाउँदैन थिएँ होला। लोकतन्त्र भनेको केवल कानुनले दिएको अधिकार होइन, न त केवल मतदान गर्नु अथवा चुनावमा भाग लिनु हो। लोकतन्त्र भनेको जनताको शासन, जनताको आवाज र जनताको सहभागिता हो। लोकतन्त्रको शक्ति केवल एउटा व्यक्ति अथवा जनतामा, सरी, लोकतन्त्रको शक्ति केवल एउटा जनता अथवा सत्तामा निहित हुँदैन। लोकतन्त्रको शक्ति संविधान, कानुन र जनचेतनामा निहित हुन्छ। हाम्रो देश नेपालको सन्दर्भमा भन्ने हो भने हाम्रो देश नेपालले लामो समयको सङ्घर्षपछि, जनताको बलिदान, त्याग र आन्दोलनपछि लोकतन्त्र व्यवस्थापन प्राप्त गरेको हो। लोकतन्त्र विशेष गरी भन्नुपर्दा विक्रम सम्वत 2046 सालको जनआन्दोलन र विक्रम सम्वत 2062 63को लोकतान्त्रिक आन्दोलनले आज हामी यसरी स्वतन्त्र रूपमा बोल्न पाउने, सोच्न पाउने र लेख्न पाउने अधिकार पाएका छौँ। तर केवल लोकतन्त्र पाउनु मात्र पर्याप्त हुँदैन, यसलाई जोगाइराख्नु, बलियो बनाउनु हरेक सचेत नागरिकको कर्तव्य हो। र जब नागरिकले अधिकारसँगै कर्तव्य पनि बुझ्नेछन्, तब मात्र लोकतन्त्र वास्तविक रूपमा सफल हुनेछ। यही हो, लोकतन्त्र केवल जिम्मेवारी हो। हामीले यो जिम्मेवारीलाई निस्वार्थ भएर पुरा गर्नुपर्छ। संस्कृतमा भनिन्छ, धर्मो रक्षति रक्षिता, अर्थात् जसले आफ्नो कर्तव्य पुरा गर्छ त्यसले राष्ट्र र समाजलाई बलियो बनाउँछ। र यही सन्देशले हामीले देख्न सक्छौँ, हामीले बुझ्न सक्छौँ, केवल अधिकार माग्नु पर्याप्त हुँदैन। हामीले आफ्नो कर्तव्य र जिम्मेवारीलाई बुझेर आफ्नो लोकतन्त्र र राष्ट्रियतालाई बलियो बनाउनुपर्छ। यही सन्देशलाई समेट्दै म दुई पङ्क्ति भन्न चाहन्छु। अधिकारले होइन, कर्तव्यले देश बनाउँछ। अधिकारले होइन, कर्तव्यले देश बनाउँछ। भावनाले होइन, जिम्मेवारीले लोकतन्त्र टिकाउँछ। भावनाले होइन, जिम्मेवारीले लोकतन्त्र टिकाउँछ। यही हो राष्ट्रियता र लोकतन्त्रको वास्तविक सार। यही भन्दै म मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।